एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिषमा यहाँहरूको हामी ग्रह गोचरीयको बारेमा जानकारीहरू गराउने गर्छौँ र यो साताभरि पर्ने पर्वहरूको बारेमा जानकारी गराउँछौँ। सँगसँगै यो साताभरि चन्द्रमाको गोचरीय अवस्था हेरेर राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यस विषयमा जानकारी गराउने एकमात्र कार्यक्रम वेदाङ्ग ज्योतिष हो। कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले आइतबार 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर र सँगसँगै सोमबार पनि 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। हामी फेसबुक, युट्युब र टेलिभिजनमा सँगसँगै रहेका छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामी ग्रह गोचरीय अवस्थाहरू के कस्तो रहेको छ, यतिखेरको अवस्थामा ग्रहहरूले पार्ने प्रभाव, शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध अथवा तपाईँका मनमा लागेका ज्योतिषीय जिज्ञासाहरूको पनि हामी जानकारी गराउँदै आउनेछौँ। तपाईँका पनि कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई कृपया कमेन्ट बक्समा राख्नुहोला। यहाँहरूको जिज्ञासाहरू पनि हामी लिख्नेछौँ भन्दै आजको बसाइमा भने हामी यो साताभरिको साप्ताहिक राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ भन्ने विषयमा जानकारी गराउनेछौँ। सँगसँगै आजको दिन रवि प्रदोष व्रत परेको छ। रवि प्रदोष व्रतको बारेमा पनि हामी केही जानकारीहरू गराउनेछौँ। रवि प्रदोष व्रत कस्तो व्यक्तिहरूले गर्ने अथवा सूर्य, रवि भनेको तपाईँको सूर्य तपाईँको जन्मलग्न कुण्डलीमा यदि कमजोर छन् भने त्यस्ता व्यक्तिहरूले त अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ, जसलाई मान सम्मान प्रतिष्ठामा वृद्धि होस् भन्ने चाहनुहुन्छ अथवा आघात आइराखेको छ, पितासँगको सम्बन्धहरू कमजोर भइरहेको छ, मुद्दा मामिला सम्बन्धी झमेलाहरूमा पर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूले पनि रवि प्रदोष व्रतको विधिवत तरिकाले यदि तपाईँले व्रत उपवास गर्नुभयो भने तपाईँलाई निश्चय नै शुभफल प्राप्त हुनेछ भन्दै अब भने म लाग्दैछु आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल श्रावण महिनाको 28 गते आइतबार, तदनुसार 13 अगस्त 2023। अधिक श्रावण कृष्ण पक्षको द्वादशी तिथि रहेको छ। बिहान 9:01 सम्म भने तत्पश्चात त्रयोदशी तिथि प्रारम्भ हुनेछ। आद्रा नक्षत्र, वज्र योग, गरकरण रहेको छ। आज चन्द्रमा मिथुन राशिमा गोचर गर्नेछन्। आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, शुभ कर्म गर्ने सोचमा हुनुहुन्छ, दान आदि कर्महरू गर्ने सोचमा हुनुहुन्छ भने आजको राहुकाल 4:45देखि 6:15 सम्मको समय अवधिभर कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। यो समयमा राहुकाल रहने भएको हुनाले महत्त्वपूर्ण कार्य गर्दा विलम्ब हुने, विघ्नबाधाहरू, उल्झनहरू उत्पन्न हुने भएको हुनाले यो राहुकालमा सकेसम्म कार्यहरू नगर्नुहोला। यो सातामा पर्ने महत्त्वपूर्ण व्रतको बारेमा हामी जानकारी गराउन गइरहेको छौँ। आज रवि प्रदोष व्रत रहेको छ। 31 गते बुधबारको दिन भने अधिक मास व्रत समाप्ति र औँसी तिथि पनि सँगसँगै रहेको छ। औँसी तिथिको दिन विशेष गरेर पितृहरूलाई तर्पण गर्नाले, दान आदि कर्म गर्नाले, गङ्गा स्नान गर्नाले पुण्यफल प्राप्त हुन्छ। यो हप्ता चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला त? चन्द्रमाको गोचरीय अवस्थाको बारेमा हामी जानकारी गराउन गइरहेको छौँ। 29 गते सोमबार प्रातः 5:41 पश्चात चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नेछन्। 31 गते बुधबार साँझ 5:07 पश्चात चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। 2 गते शनिबार, भाद्र 2 गते शनिबार प्रातः 4:50 पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यो साता यहाँहरूको लागि के कस्तो रहेको छ, शुभ या अशुभ भन्ने विषयमा हामी जानकारी गराउनेछौँ 12वटा राशिको बारेमा। मेष राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा पराक्रम बढ्नुका साथै नयाँ नयाँ कार्यहरूको अवसर प्राप्त हुनेछ। आर्थिक कारोबारमा सोचे अनुरूपको फल प्राप्त हुनेछ। सोमबारदेखि समय अनुकूल रहनाले शिक्षा क्षेत्रमा सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। आकस्मिक धार्मिक यात्राको योग बनिरहेको छ। माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू पनि प्राप्त हुनेछ।
प्रेमिकाको विशेष सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन बन्नेछन्। राजनैतिक क्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त होला। कुल कुटुम्बको सहयोगले भूमि सम्बन्धी कार्यहरू पनि बन्दै जानेछन्। साथीभाइ वा इष्टमित्रको सजिलै विश्वास जित्न सकिनेछ। कर्मक्षेत्रमा मान प्रतिष्ठा बढ्नुका साथै नयाँ जिम्मेवारीहरू पनि थपिनेछन्। आफ्ना महत्त्वपूर्ण योजनाहरू गोप्य राख्दा उपयुक्त होला। वैदेशिक कार्यहरू केही मात्रामा बन्ने सम्पादन हुँदै जानेछन्। साताको अन्त्यमा भने खर्चिलोतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामनाहरू गर्नुपर्ला। भौतिक सुखमा भने केही वृद्धि हुनका साथै पारिवारिक मनमुटावको स्थिति पनि सिर्जना हुन सक्छ। समग्रमा मेष राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। वृष राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा विद्यार्थी वर्गहरूका लागि सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। व्यापार व्यवसायमा गरेको जति लाभ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। भूमि सम्बन्धी विवादबाट पनि छुटकारा मिल्नेछ भने वाहन सुख प्राप्तिका साथै रमणीय क्षेत्रको यात्रा हुने योग बनिरहेको छ। कर्मक्षेत्रमा मान सम्मानको योग बन्नाले उत्साह पनि बढ्नेछ। लामो समयदेखि रोकिएका वैदेशिक कार्यहरू पनि सम्पादन हुँदै जानेछन्। खेलकुद तथा कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ अवसरहरू प्राप्त होला। साताको मध्यमा प्रेम सम्बन्धमा केही विवादहरू उत्पन्न हुन सक्छ। बोली व्यवहारमा सक्दो नियन्त्रण राख्नुहोला। भौतिक सुख सुविधाले आर्थिकमा भने समस्या उत्पन्न गराउन सक्छ। बोली व्यवहारमा संयमता अपनाउँदा कर्मक्षेत्रमा केही सहजता प्राप्त हुनेछ। साताको अन्त्यमा महत्त्वपूर्ण व्यक्तिहरूसँगको सहकार्यले व्यवसायमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। राजनीतिक क्षेत्रमा नजिकको व्यक्तिबाट सहयोग प्राप्त हुनेछ भने स्वास्थ्यमा पनि समस्या हुन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। वृष राशि हुने व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम साताको रूपमा लिन सकिनेछ। साताको सुरुवातमा पराक्रम बढ्नुका साथै समय अनुकूल रहनाले नयाँ नयाँ कार्यहरूको स्थालनी हुनेछ। दाजुभाइ वा इष्टमित्रको सहयोगले विशेष कार्यहरू सम्पादन हुँदै जानेछन्। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त होला। व्यापार र व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन्। राजनीतिक क्षेत्रमा गरेको कार्यबाट उच्च पदस्थ व्यक्तिबाट प्रशंसित वा मान सम्मान प्राप्त हुनेछ। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्नेहरू अवसर जुट्नेछ। प्रेम सम्बन्धमा सहयोगी भावनाहरू बढ्नेछन्। पारिवारिक जमघटमा समावेश हुने मौका पनि जुर्ला। आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। साताको अन्त्यमा भने आफन्त वा इष्टमित्रबाट धोका हुन सक्छ। आफ्ना योजनाहरू गोप्य राख्दा विशेष फाइदा होला। शरीरको तल्लो भागमा भने केही समस्याहरू उत्पन्न हुन सक्छ। विशेष खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा विशेष सावधानी रहनुहोला। मिथुन राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा नकारात्मक विचारले मनमा अनेक प्रकारका भयत्रासको वातावरण सिर्जना होला। विवादित कार्यमा मुछिने सम्भावनाहरू पनि रहेको छ। अनावश्यक लगानीले अर्थमा समस्याहरू उत्पन्न हुन सक्छ। बुधबारदेखि भने धातु वा भूमि सम्बन्धी कारोबारले अर्थमा वृद्धि हुनेछ। लगानी गरेका क्षेत्रबाट प्रशस्त लाभ उठाउन सकिएला। मुद्दा मामिला सम्बन्धी विवादमा समस्या समय तपाईको पक्षमा रहेकोले लामो समयदेखि रोकिएका कार्यहरू पनि सजिलै सम्पादन हुनेछन्। पढाइमा मन लाग्नुका साथै शिक्षा क्षेत्रमा प्रगति हुनेछ। छोटो दूरीको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। धर्मप्रतिको रुचि वा सेवाले मनमा प्रसन्नता छाउनेछ। आकस्मिक अर्थपूर्ण यात्राको योग रहेको छ। साताको अन्त्यमा विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू बन्नेछन्। साझेदारीका कार्यहरूबाट उच्च पदस्थ सफलता यहाँले प्राप्त गर्नुहुनेछ। चिट्ठा उपहार वा आकस्मिक धनलाभले मनमा हर्ष बढ्ला। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुँदै जानेछन्। स्वास्थ्यमा पनि धेरै सुधार हुने देखिन्छ। साता उत्साहजनक बन्नेछ। कर्कट राशि हुने व्यक्तिहरूका लागि समग्रमा साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ।
सिंह राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा अनुकूल रहनाले पुराना कार्यहरूबाट लाभ उठाउन सकिनेछ। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आन्तरिक कार्य सम्पादन हुनुका साथै मान सम्मान पनि प्राप्त हुनेछ। साताको मध्यमा अनावश्यक कार्यको थालनी हुनाले आर्थिक बोझको सामना गर्नुपर्ला। आफ्ना फाइदाका लागि केही वस्तुहरू माया मार्नुपर्ने हुन सक्छ। आर्थिक लेनदेनको कारोबारमा विवाद बढ्न सक्छ। इष्टमित्रसँग केही सावधानी अपनाउनुहोला। भौतिक सुख सुविधाले अर्थमा समस्या उत्पन्न गराउन सक्छ। व्यापारमा र कार्यक्षेत्रमा संयमता अपनाउँदा कर्मक्षेत्रमा सहजता होला। साताको अन्त्यमा सामाजिक कार्यमा संलग्न हुने मौकाहरू मिल्नेछन्। प्रेम सम्बन्धमा सहयोगी भावनाहरू जुट्नेछन्। आध्यात्मिक चिन्तन बढ्नुका साथै धार्मिक यात्राको योग रहेको छ। वाहन प्राप्तिले मनमा उत्साह बढ्न सक्छ। शिक्षा क्षेत्रमा भने प्रसिद्धि प्राप्त हुने योग बनिरहेको छ। पारिवारिक जमघट हुनाले मन प्रसन्न रहला। रोकिएका वैदेशिक कार्यहरू पनि केही मात्रामा बन्दै जानेछन्। सिंह राशि हुने व्यक्तिहरूका लागि साता उत्तम साताको रूपमा लिन सकिनेछ। कन्या राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिक वृद्धि हुनेछ। फसेको धन उठ्ने वातावरण सिर्जना हुन सक्छ। प्रेम सम्बन्धमा आत्मीय भावना सिर्जना हुनेछ भने आकस्मिक अर्थयुक्त यात्राले मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्रमा परिश्रम गरे अनुरूप सफलता यहाँकै पक्षमा रहनेछ। कार्यशैलीमा विशेष सुधार आउनेछ भने लामो समयदेखि रोकिएका आर्थिक क्षेत्रका कारोबारहरू पनि सुचारू हुँदै जानेछन्। व्यापारमा लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन् भने सामाजिक कार्यमा संलग्न हुने पनि बाटो खुल्दै जानेछन्। कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। साताको अन्त्यमा भने केही प्रतिकूल समय रहनाले अनावश्यक विवाद भयत्रासको वातावरण सिर्जना हुन सक्छ। इष्टमित्र वा सहकर्मीबाट लेनदेनको विषयमा केही विवादहरू उत्पन्न हुन सक्छ। वैदेशिक कार्यहरू पनि केही मात्रामा रोकिनेछन् भने जीवनसाथीसँगको आन्तरिक विवादले मनमा खिन्नता बोध हुनेछ। शरीरको ऊर्जामा केही कमी महसुस हुन सक्छ भने आलस्यता पनि बढ्न सक्छ। खानपानमा विशेष ध्यान दिँदा राम्रो होला। कन्या राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। तुला राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। आकस्मिक यात्राले मनमा प्रसन्नता छाउनेछ। लेनदेनका विषयमा सावधानी रहँदा राम्रो प्रतिफल प्राप्त होला। साताको मध्यमा भने प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। पराक्रम बढ्नाले कार्यकुशलतामा पनि वृद्धि हुनेछ। राजकीय सम्मान प्राप्त हुने योग बनिरहेको छ भने राजनीतिक क्षेत्रमा सहयोग आदान प्रदान हुनेछन्। छोटो दूरीको यात्राले अर्थपूर्ण कामहरू बन्नेछन्। जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन् भने वैदेशिक विभागसँग सहकार्यको वातावरण पनि सिर्जना हुनेछ। आकस्मिक धन वा उपहार प्राप्त हुनाले मनमा उत्साह जाग्नेछ। धार्मिक क्षेत्र वा सामाजिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछन् भने साताको अन्त्यतिर भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै क्रय विक्रयको कार्यमा भने होसियारी रहनुहोला। मुद्दा मामिला सम्बन्धी समस्या उत्पन्न हुन सक्छन्। तुला राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा नकारात्मक विचार बढ्नाले कार्यक्षेत्रमा समस्याहरू उत्पन्न गराउन सक्छ। लेनदेनका क्रममा अपजस खेप्नुपर्छ भने प्रेम प्रेमिका बीच पनि मनमुटावको वातावरणहरू बन्न सक्छ। बोली व्यवहारमा सक्दो नियन्त्रण राख्नुहोला। सोमबारबाट भने कर्मक्षेत्रमा मान सम्मानमा प्राप्त हुनेछ भने शैक्षिक क्षेत्र वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त होला। कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सफलता तपाईकै हातमा पर्नेछ। इष्टमित्रबाट आत्मसम्मान प्राप्त हुनेछ भने रोकिएका पुराना कार्यहरू पनि सुचारू हुँदै जानेछन्। धार्मिक कार्यमा संलग्न हुने वातावरणहरू सिर्जना होला। पति पत्नीको सहयोगले महत्त्वपूर्ण कामहरू बन्दै जानेछन्। प्रेम सम्बन्धमा शृङ्गारिक भावनाहरू बढ्नुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला। इष्टमित्रबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन हुने योग बनिरहेको छ। साताको अन्त्यमा भने साझेदारी कार्यबाट विशेष अर्थलाभ हुने योग बनिरहेको छ।
व्यापार व्यवसायमा कार्य गरे अनुरूप सफलता प्राप्त हुनेछ भने आकस्मिक धनलाभले रोकिएका कार्यहरू पनि सजिलै बन्दै जानेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। धनुराशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा रोजगारीका लागि प्रशस्त मार्गहरू बन्नेछन्। जीवनसाथीको सहयोगले नवीन कार्यको थालनी पनि हुनेछ भने वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। भूमि सम्बन्धी कार्यहरू बन्दै जानेछन्। पराक्रम बढ्नुका साथै कार्यक्षेत्रमा प्रगति हुनेछ। आर्थिक व्यापारिक कारोबारमा सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सकारात्मक रिजल्ट तपाईकै पक्षमा आउनेछ। आर्थिक यात्राका साथै सामाजिक कार्यमा रुचि बढ्नाले मनमा प्रसन्नता छाउनेछ। साताको मध्यमा वाद विवादमा समय खर्चिनु पर्न सक्छ। ऋण र लेनदेनका विषयमा नजिकको व्यक्तिबाट समस्याहरू उत्पन्न हुन सक्छ, सचेत रहनुहोला। साताको अन्त्यमा भने रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ। साथीभाइको सहयोगले विशेष कार्यहरू सम्पादन हुँदै जानेछन्। कार्यक्षेत्रको पदोन्नतिले मनमा हर्ष बढाउनेछ। विशिष्ट व्यक्तिहरूको सहयोगले वैदेशिक कार्यहरू बन्दै जानेछन्। साझेदारीको कार्यबाट सोचे अनुरूप प्रतिफल प्राप्त होला। व्यापारमा संयमता अपनाउँदा प्रेम सम्बन्धमा मिठासता पनि थपिँदै जानेछ। धनुराशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा लगानी गरेका क्षेत्रबाट प्रशस्त आर्थिक उन्नति हुनेछ। चलअचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्लान्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। कुनै पनि विषयमा निर्णय लिनु पूर्व अग्रजबाट सल्लाह लिँदा लाभदायक हुनेछ। बुधबारपछि भने बोलीको नकारात्मक अर्थ लाग्न सक्छ। सोच विचार गरेर मात्रै कार्य गर्नुहोला भने मनले भन्दा पनि बुद्धिले कार्य गर्दा सहज होला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना पनि गर्नुपर्ने देखिएको छ। यात्रा, मनोरञ्जन र पारिवारिक जमघटको अवसरहरू मिल्दै जानेछन्। कर्मक्षेत्रमा पराक्रम बढ्नाले गरेका कार्यबाट प्रशंसित भइएला। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उत्साह छाउनेछ। कला साहित्य क्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। धनप्रतिको मोहले गर्दा केही समस्याहरू सिर्जना पनि गराउन सक्छ। मान सम्मानमा वृद्धि हुनेछ भने पदोन्नतिको योग पनि बनिरहेको छ। मन प्रसन्न रहनेछ। कार्यले अरूको मन सजिलै जित्न सकिनेछ। वैदेशिक लगानीबाट राम्रो प्रतिफल प्राप्त होला। प्रेम सम्बन्धमा शृङ्गारिक भावनाहरू बढ्नुका साथै सहयोग पनि प्राप्त हुनेछ। मकर राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा शैक्षिक गतिविधि क्रियाकलापले प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त हुनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप फाइदा होला। दीर्घकालीन लगानी गर्ने सोचहरू बन्नेछन्। पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि होला। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुने देखिन्छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उत्कृष्ट नतिजा प्राप्त हुनेछ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सजिलै सकिनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जानेछन् भने धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहनेछ। बुधबारपछि भने भूमि वा वाहन सम्बन्धी विषय तपाईका लागि फाइदाजनक रहनेछ। इष्टमित्रको सहयोगले विशेष कार्यहरू बन्ने सम्भावना रहेको छ। कर्मक्षेत्रको पदोन्नतिले मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। साताको अन्त्यमा भने खानपानमा विशेष सावधानी रहनुहोला। ऋण र रोगदेखि सावधान रहनुहोला। विशेष राम्रो रहनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसाय तथा कार्यमा लगानी हुनाले आर्थिक वृद्धि हुनेछ। विवेकको सही निर्णय लिँदा पुराना कार्यहरूबाट पनि लाभ उठाउन सकिनेछ। पति वा पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्दै जानेछन्। चल अचल सम्पत्तिको विवादबाट छुटकारा प्राप्त होला। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ भने शैक्षिक गतिविधि सोचे अनुरूपको कार्य सम्पादन हुँदै जानेछन्। साताको मध्यमा प्रेम सम्बन्धमा रमाइलो घुमघामको योजनाहरू बन्नेछन्।
कर्मक्षेत्रमा स्थान परिवर्तन हुनुका साथै कार्यमा उत्साह बढ्नेछ। कार्यकुशलताले प्रशंसित भइएला। राजनीतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनेछ। आकस्मिक आर्थिक यात्राको योग बनिरहेको छ भने बुधबारपछि नयाँ नयाँ कार्यको अवसरहरू पनि आउनेछन्। धार्मिक क्षेत्रमा संलग्नका साथै मान सम्मानमा पनि वृद्धि हुनेछ। पैतृक सम्पत्ति सम्बन्धी विवादबाट विजय तपाईकै पक्षमा हुनेछ। दाम्पत्य जीवनमा सहयोगी भावनाहरू बढ्नेछन्। पेट सम्बन्धी समस्याले साताको अन्त्यतिर कष्ट दिन सक्छ। खानपानका कुराहरूमा विशेष सावधानी अपनाउनुहोला। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम साताको रूपमा लिन सकिनेछ। राशिफलले जे जस्तो भने तापनि यहाँहरूको दिन शुभ रहोस्। दृढ सङ्कल्पका साथ गर्न लागि कार्यबाट सफलता यहाँहरूकै पक्षमा होस्, हाम्रो शुभकामना छ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा मैले राशिफल पश्चात आज रवि प्रदोषको बारेमा जानकारी गराउँछु भनेर भनेको थिएँ। यो रवि प्रदोष व्रत भनेको के हो र कस्तो व्यक्तिले यो व्रत उपवास गर्दाखेरि उत्तम फलदायी हुनेछ भन्ने विषयमा जानकारी गराउनेछु। सर्वप्रथम त रवि प्रदोष भनेको आइतबारको दिन यदि त्रयोदशी तिथि परेको छ भने त्यस्तो दिनलाई चाहिँ रवि प्रदोष व्रत भनिन्छ। प्रदोष व्रत यानि कि त्रयोदशी तिथि भनेको शिवजीको प्रिय तिथि भएको हुनाले पनि यदि रविबार परेको हुनाले, आइतबार परेको हुनाले यदि तपाईलाई मान सम्मानमा आघात आइरहेको छ, तपाईको जन्मलग्न कुण्डलीमा सूर्य एकदमै कमजोर छ, आत्मविश्वासको कमी छ, प्रमोसनमा तपाईलाई बाधा व्यवधानहरू आइरहेको छ अथवा पितासँगको सम्बन्ध तपाईको कमजोर भएको छ अथवा मनमुटावहरू सिर्जना भइरहेको छ भने त्यस्तो व्यक्तिहरूले रवि प्रदोष व्रतको उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसको विधि भनेको साँझको समयमा गर्नुपर्ने हुन्छ। सूर्य अस्त हुनभन्दा 1.5 घण्टा अगाडि अथवा सूर्य अस्त भएको 1.5 घण्टा पछाडिसम्मको समय अवधिलाई प्रदोष भनिन्छ अथवा प्रदोष व्रतको नियम यो रहेको छ। भक्तिभावका साथ यदि तपाईले आशुतोष भोलेनाथको तपाईले सेवा गर्नुभयो भने तपाईका मनोकांक्षाहरू पूरा हुने धार्मिक विश्वास रहिआएको छ। त्यसकारणले यदि तपाईलाई मान सम्मानमा आघात आइरहेको छ भने त्यस्तो व्यक्तिहरूले यो उपाय गर्नुहोला भन्दै हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि यसै समयमा उपस्थित हुने बाचासहित म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन।